गर्दै उठौँ।
नमस्ते, नमस्ते।
हातमा कलम हुनेहरू कलम लिएर उठौँ, हातमा केही नहुनेहरू आवाज लिएर उठौँ।
यो समेत हामी यो चौथो कोण सभा हुँदैछ आजकै दिनमा।
जे छ हामीसँग हामी जहाँ छौँ त्यहीँबाट उठौँ।
गोकुल बास्कोटाको टोल हो यो, गोकुल बास्कोटाको टोल हो यो।
हामीले जे गर्न सक्छौँ, हाम्रो बुद्धि विवेकले जे भ्याउँछ, हाम्रो क्षमताले जे गर्न सक्छौँ हामी त्यही गरौँ।
र यो टोल समाजमा चाहिँ तपाईँको यसरी हामी कोण सभा गर्दैछौँ र घर घरबाट जनजनबाट भ्रष्टाचारीहरूलाई कारवाही हुनुहुन्छ र गोकुल बास्कोटा लगायतका जति पनि तमाम भ्रष्टाचारी नेताहरू छन् तिनीहरूलाई घर घरबाट त्यहाँको समाजले बहिष्कार गर्नुपर्छ भन्ने नीति हामीले लिएर जुन किसिमले हामी आज घर घरमा यसरी हिँडेको छौँ।
हामी राष्ट्रका निमित्त केही गर्नुपर्छ। हामी नेपाली नागरिकता लिएर मात्रै हामी नेपाली नागरिक हुन सक्दैनौँ। हामी नागरिक हौँ भने हामी नागरिकको कर्तव्य निर्वाह गर्न सक्नुपर्छ। हामी नागरिकको कर्तव्य हामी निभाउन सक्नुपर्छ। हामी नेपाली जनताहरू किन मौन भइरहेका छौँ?
आज हामी यहाँ छौँ, भोलि हामी
म आक्रोशित छु। हामी नेपाली जनताहरू किन मौन भइरहेका छौँ?
आज हामीले गोकुल बास्कोटालाई बहिष्कार गर्नलाई उसको समाजमा आएको छौँ भने
र हामी दिनानुदिन हामी अत्याचार, अनाचार, दुराचार सहेर हामी नेपाली जनताहरू किन बाँचिरहेका छौँ?
भोलि हामी शेरबहादुर देउपालाई बहिष्कार गर्नुपर्छ भनेर उसको समाजमा जान्छौँ।
हामी अन्याय अत्याचार सहेर बाँच्छौँ भने हामी पनि अपराधी हौँ।
त्यसै गरी पर्सि हामी प्रधानमन्त्रीलाई बहिष्कार गर्नु भनेर उसको समाजमा जान्छौँ।
के हामी अपराधी? हामी अपराधी हामीले आफै घोषित गर्न चाहन्छौँ।
चासोपूर्वक सुनिरहेछन्, सङ्ख्यामा होइन, हाम्रो काममा विश्वास गर्नुहोस्।
यदि हामी अपराधी होइनौँ, हामी कुनै अपराध गर्दैनौँ भने हामी अपराध पनि सहेर नबाँचौँ।
हामी भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गर्नुपर्छ भनेर आएका हौँ।
हामी अपराधका विरुद्धमा, अन्याय अत्याचारका विरुद्धमा हामी आवाज बुलन्द गरौँ, जागौँ, उठौँ, जुटौँ।
मैले पनि देखाएँ, म अहिले पनि भन्दैछु, मैले हेरेँ, मैले देखाएँ, यहाँ चासोपूर्वक सुनिराख्नु भएको छ।
जबसम्म कुनै पनि देशका जनताहरू जाग्न सक्दैनन्, जबसम्म कुनै पनि देशका जनताहरू एकजुट भएर अगाडि बढ्न सक्दैनन्, तबसम्म कुनै पनि देश अहिलेसम्म कुनै पनि इतिहास, हामीले कुनै पनि देशका इतिहासलाई पढ्ने हो भने जब कुनै पनि त्यो देशका नागरिक जनताहरू एकजुट भएर नै त्यो देशको विकास भएको छ, त्यो देशको उन्नति प्रगति भएको छ।
सङ्ख्या ठुलो कुरो होइन, भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ भन्दाखेरि जुन चासोपूर्वक सुनिराख्नु भएको छ र भ्रष्टाचारीको घर घरमै गएर गोकुल बास्कोटा जस्तो भ्रष्टाचारलाई कारवाही हुनुपर्छ पर्दैन? पर्छ है। केपी ओली जस्तो भ्रष्टाचारीहरू जति पनि छन् देशमा, जस्तै नेताहरू, यिनीहरूलाई कारवाही जनताले गर्नुपर्छ पर्दैन?
त्यसैले हामी नेपालको उन्नति प्रगति चाहन्छौँ। हामी नेपाली जनता खुसी भएर बाँच्न चाहन्छौँ।
पर्छ होइन त।
हामी नेपाली जनता एकजुट बनौँ।
हामी हरेक टोल गाउँ गाउँमा गएर गाउँ गाउँबाट भ्रष्टाचारीहरूलाई विस्थापित गराउने अभियानमा छौँ।
त्यसको लागि हामी आफ्ना लागि होइन, आजका लागि होइन, भोलिका लागि, हाम्रा लागि होइन, हाम्रा भावी सन्ततिका लागि हामी जाग्नुपर्छ।
त्यो अभियानमा यसरी ध्यानपूर्वक यति राति परिसक्यो पनि जुन चासोपूर्वक सुनिरहेका छन् त्यो देखेर हाम्रो आत्मबल बढेको छ।
जसरी हामी हाम्रा सन्तानको लागि हामी कमाएर राखिदिन्छौँ, भोलि बिहान हामी हाम्रा सन्तानहरू हाँसुन्, बाँचुन्, खुसी रहन् भनेर हामी सन्तानको निमित्त हामी जसरी सोध्ने गर्दछौँ, त्यसरी हामी देशको लागि हामी एकजुट भएर जबसम्म सोच्न सक्दैनौँ, हामी आफ्ना सन्तानको छैन।
भ्रष्टाचार विरुद्धको अभियान जुन हामीले तपाईँको टोलमा लिएर आएका छौँ, यो अभियानलाई तपाईँ के भन्नुहुन्छ?
हामी सामाजिक प्राणी हौँ, हामी चेतनशील प्राणी हौँ, हामी भगवानका सुन्दर सृष्टि मानव हौँ। हामी मानव भएर, हामी सामाजिक प्राणी भएर, हामी चेतनशील प्राणी भएर पनि हामी पशुको जीवन किन बाँचिरहेका छौँ?
भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन त? हो, त्यस्तै तपाईँको टोल समाजमा महल बनाएर बसेका विशिष्ट श्रेणीमा आफूलाई ठान्ने व्यक्ति
एउटा पशुले पनि आफ्नो जिन्दगी बाँचिरहेको हुन्छ। एउटा पशुले पनि आफ्ना सन्तानलाई दुध खुवाएर होस्, आहारा खुवाएर होस्, चारा खुवाएर होस्, जसरी भए पनि आफ्ना सन्तानको लागि उसले पनि आफ्नो कर्तव्य निर्वाह गरेको हुन्छ।
गोकुल बास्कोटाजी भर्खरै भ्रष्टाचार गर्नको लागि बार्गेनिङ गर्दै गराएको मुद्दामा फँसेका छन् र आज मन्त्री पदबाट राजीनामा दिनुपर्छ।
तर हामी चेतनशील प्राणी, तर हामी बुद्धिले
के भन्न चाहनुहुन्छ त्यस्ता भ्रष्टाचारीहरूलाई?
भ्रष्टाचारीलाई चाहिँ कारबाहीमा ल्याउनु पर्यो, कारबाहीको दायरामा ल्याउनु पर्यो।
भरिएका सर्वश्रेष्ठ भगवानका सुन्दर सृष्टि मानव भएर पनि हामी पशुको जिन्दगी
त्यसलाई के कस्तो कारबाही हुन्छ, कारबाही हुनुपर्छ।
हामीले देखाउन चाहे स्थानीय बासिन्दा हुनुहुन्छ र यो उहाँको पसल रहेको छ, यहाँको व्यवसायी हुनुहुन्छ लामो समयदेखि।
कहिलेसम्म हामी नेपाली जनताहरू चुप लगेर बस्ने? कहिलेसम्म हामी नेपाली जनताहरू अत्याचार सहेर बस्ने? धन्यवाद।
सम्पूर्णको विचार सुन्यो।
नारा लाउँछु, तपाईँहरू नारा लाउनु है। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी गोकुल बास्कोटा मुर्दाबाद, भ्रष्टाचारी गोकुल बास्कोटा मुर्दाबाद, भ्रष्टाचारी गोकुल बास्कोटा मुर्दाबाद।
मुर्दाबाद, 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 गोकुल मुर्दाबाद, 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 मुर्दाबाद।
आदरणीय जनसमुदाय, हामी तपाईँहरूकै गाउँ छिमेकमा आएका छौँ, गोकुल बास्कोटाकै छिमेकमा आएका छौँ।
स्थानीय युवाहरू हुनुहुन्छ, मैले केही विचारहरू लिन खोजेँ।
तपाईँहरूलाई गोकुल बास्कोटाले भ्रष्टाचार गरेको, नयाँ भ्रष्टाचार गरेको, उसले त अलिअलि खान भ्रष्टाचार गरिसकेको थियो, फोरजीमा पनि भ्रष्टाचार गरेको थियो, त्यो के अरे एनसेललाई वेब दिने कुरामा पनि भ्रष्टाचार गरेकै थियो।
म कसैको सुन्न त सुनिदिनु भएको छ, ठिक छ। अब सबैले आफ्नो भनाइहरू, आफ्नो आवाजहरू सशक्त रूपले राख्न सक्नुहुन्न।
अहिले नयाँ भ्रष्टाचारको केस आएको छ गोकुल बास्कोटाको। उनले के अरे सेक्युरिटी प्रिन्टिङ प्रेस किन्ने, स्विसबाट किन्ने भन्ने कुरामा उनले 60-65 अरब भ्रष्टाचार गरेको अडियो क्लिप बाहिर आएको छ।
देखाउन चाहे
एउटा एजेन्टसँग उसको के अरे फोन वार्ता आएको छ, जसमा उसले स्वीकारेको छ, उसले उसँग बार्गेनिङ गरेको छ के अरे 60-65 करोडको लागि, 75 करोडको लागि।
मैले फेरि पनि भने,
आदरणीय जनसमुदाय, भ्रष्टाचारमा चुरुममा डुबेको छ यो सत्ता छ, देशलाई बर्बाद गर्न लागेको छ, देशका भावी सन्ततिको भविष्य बर्बाद गर्ने यो सरकार एक दिन पनि टिक्नु भनेको नेपाल बर्बाद, झन् बर्बाद, झन् बर्बाद हुँदै जानु हो।
के अरे मसँग फेसबुकमा जोडिएका तमाम मेरा मित्रहरूलाई, हामी यहाँ सङ्ख्यामा आएका छैनौँ। हामी यो औपचारिक कार्यक्रम पनि होइन। कसैले भ्रष्टाचार गरेको क्लिप आइसकेपछि उसकै घरमा उसकै टोलमा आएर उसलाई सामाजिक बहिष्कार हुनुपर्छ भनेर नीति लिएर हामीले गरेको कार्यक्रम हो।
देशका आम हामी नेपाली जनताहरू झन् गरिब, झन् गरिब हुँदै जानु हो।
आज हामी यहाँ छौँ, भोलि तमाम भ्रष्टाचारी नेताहरूको घर घरमा गएर स्थानीय समाजबाट तिनीहरूलाई बहिष्कार गराउने अभियान चाल्दैछौँ।
देशका श्रम शक्तिहरू, देशका युवाहरू पलायन हुँदै जानु हो। आज यी सरकारहरूको कारणले गर्दा यही काठमाडौँमा 4 लाख 5 लाख कार्पेट मजदुरहरू थिए।
आज मात्रै हामीले चारवटा कोण सभा गऱ्यौँ गोकुल बास्कोटाको उसमा। अब यो देखिदेखि यो समाजमा गोकुल बास्कोटाजीले कसरी पाइला टेक्नु होला र यो समाजमा कसरी शिर ठाडो गरेर हिँड्नु होला, हामी पनि हेर्दै जानेछौँ।
सर्वहाराको मुक्तिको कुरो गर्ने के अरे प्रचण्ड जसले जनयुद्ध सञ्चालन गरेको थियो, के त्यो जनयुद्ध हो? त्यो जनयुद्ध होइन, त्यो आतङ्ककारीहरूको युद्ध हो। यिनीहरू आतङ्ककारीहरू हुन्, सत्तामा आतङ्ककारीहरू छन्, भ्रष्टाचारीहरू छन्। यी सत्ताका भ्रष्टाचारीहरूलाई हामीले ढोक्रे ठ्याक ल्याउनै पर्छ साथीहरू।
यसरी देखाउन चाहे चासोपूर्वक आफ्ना यात्राहरू रोकेर हाम्रा भनाइहरू ध्यानपूर्वक सुनिदिइराख्नु भएको छ।
अब हामीसँग नेपालका लागि नेपालीका सचिव सागर खड्काजी हुनुहुन्छ, उहाँले यहाँहरू समक्ष केही कुरा राख्नुहुनेछ।
धन्यवाद दाई। आदरणीय न्यायप्रेमी राष्ट्रप्रेमी नागरिक।
नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी तपाईहरुलाई एउटा जागरण गराउन आएका छौँ। वास्तवमा के भ्रष्टाचार र भ्रष्टाचारीहरू बस्नका लागि के यो लोकन्थली भन्ने गाउँ यति सुरक्षित ठाउँ हो? त्यो भ्रष्टाचारीलाई राख्न सक्नुहुन्छ तपाईहरु? के अब भ्रष्टाचारीहरूले तपाईहरुको गाँस, तपाईहरुले जुन छाक काटेर आफ्नो कर तिर्नु भएको हुन्छ, त्यो करलाई दुरुपयोग गरेर भ्रष्टाचार गरेको कुराले गर्दाखेरि के तपाईले आफ्नो पेट काट्न सक्नुहुन्छ?
मैले देखाउन चाहे सङ्ख्यामा भन्दाखेरि पनि मान्छे ध्यानपूर्वक सुनिराख्नु भएको छ, हाम्रो आवाज सुनिराख्नु भएको छ र सम्भवतः आधा जति घरमा गएर, घरकै छेउमा गएर हामीले हाम्रो कार्यक्रम गर्न सफल भएका छौँ।
तपाईहरुको अब निर्णय गर्ने र अन्तिम निर्णयको अधिकार नेपाली जनतामा छ। अब वास्तवमा यो सरकार नै पुरै सिस्टम नै भ्रष्ट भइराखेको छ, यो व्यवस्था नै भ्रष्ट भइराखेको छ।
यसरी हरेक क्षेत्रबाट, चारैतिरबाट, घर माथिबाट पनि र
यो व्यवस्था नै विदेशीले डिजाइन गरेर ल्याइदिएको व्यवस्था हो।
हाम्रा कुराहरू सुनिदिनु भएको छ।
अहिलेको संविधान विदेशीले डिजाइन गरेर बनाइदिएको संविधान हो। नेपाली नागरिकको कुनै त्यहाँ अपनत्व छैन। दुई तीनजना मानिसहरू।